हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। हामी चाहिँ यहाँ अब पहिलो चरण, दोस्रो चरण फेरि धान गोड्न आएको छौँ है हामी। हेर्नुहोस् र हामीलाई फेरि धान गोड्नु, यो अस्ति गोडेको यहीँ हरियो हरियो भएको छ। अब मजाको भएको छ हरियो भरे धान। अनि यहाँ चाहिँ पानी मोटर चलाउनु भएको, बिहान 4 बजे नै आएर चलाउनु भएको मोटर। यता पनि झार झार छ, यता माथिल्लोमा त धेरै झार छ। अनि भदैनी बुहारी र म चाहिँ खेत गोड्नु आएको। अस्ति नै तल्लो गोडिसकेर गयौँ। अहिले फेरि बिहान खानासाना पकाएर दुईजना गएर हामी झार त थोरै छ त, यसमा चाहिँ छैन।
हेलो गाइस, आउनु है धान गोड्नु, झारै झार छ।
हामी भदैनी बुहारी र म आएको छौँ। एउटा छोरीलाई भनेको त त्यसको पाहुना आउने अरे आज, आइन। अनि हामी चाहिँ आइरहेको छौँ। उता यता धान त्यति छैन।
निकाल्छ
यो पोखरी थियो पहिले, पोखरी मेटाएर अलिअलि छ यसमा धान। भदौ धान
यसमा राम्रो, यसमा राम्रो।
यसमा ठिकै ठिकै छ। झार चाहिँ एकदम छेउछेउमा त छैन, माझमा चाहिँ छ।
बिचमा चाहिँ रहेछ।
अलिकति उता थोरै।
कमला कमला कमला। हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरू स्वागत छ।
हेलो अनि नमस्ते
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ खानामा छ फर्सी र आलु, अनि आलुको चाना, अनि भात, अनि यो
कागजा।
काग्जा, अनि यहाँ छ कटहर, साथमा पानी भन्नुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू यस्तै छ, थेगो नै भइसक्यो, पानी परेको छैन। आज श्रावणको 27 गते, मात्रै 4 दिन बाँकी छ, छैन पानी परेको। ल हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ।
फर्सीको तिन, काग्जा र फर्सीको तिन।
खायौँ है।
खाना पस्किँदैछ। कटहर नल्याउनु है अबदेखि, कटहर नल्याउनु भन्दै थिइन् यिनले। अनि आफूलाई कुदेर कतै कतैबाट अनि यहीँ पनि बस्दा बस्दै घरिघरि जुरुक्क उठेको बेलामा केही केही खाइहाल्न मन लाग्छ, बानी त्यस्तो छ तलतल। अनि सजिलो यो कटहर, अनि ल्याएर पनि फोरफार पारेर आफैले फ्रिजमा लगाइराखेँ।
नल्याउनु भनेकोले फोरफार बनाएर राखी गर्न छोड्नु, नभएदेखि किन फोर्नुहुन्छ, राखिदिइराख्नुहुन्छ।
होइन,
म त
अब सबैभन्दा पहिले तलतल लाग्न त सबैलाई लाग्छ नै, तर आफू चाहिँ व्यक्त गरिन्छ अनि देखाइन्छ। नदेखाएपछि केही न केही बनाएर दिनै पर्छ। अनि यो राखेपछि त दुई तिनवटा कप्ला कुप्लु खाएपछि एक हदलाई भोक पनि मर्छ, मिठो पनि हुन्छ, यो फलफुल हो भनेर म अलिक मै खान्छु।
तपाईँ त खानु।
दल्पु यति खाएपछि चाहिँ भरे 2:30 3 बजे 4 बजेसम्मलाई ल खानापिना खाइसकियो साथीहरू। अब फेरि तलतिर खेतबारीतिर जानुपर्नेछ। यसो अलिअलि गराहरू छेउछाउहरू झ्यासझुस र डाँडा खुँडा छ, त्यसलाई अलिअलि मिलाउनु छ। यसपालि अब त्यहाँ धान रोपिँदैन होला कि पर हाम्रो काका भोजराज खतिवडा को बिहारमा हिउँदे धानको बिउ त्यहाँ देखेको थिएँ, देखेको छु। भर्सक त्यो अब उब्रेको होला, बासमतीहरू पनि हुनसक्छ। यदि बासमती रहेछ भने ल्याएर बनाएर पनि गाडिदिरहने। मिठो। सुगर बढ्छ भनेर चिन्ता छ हजुर विदेशमा भएका छोराछोरीलाई, घरमा भएका बुढीलाई। तर मैले खाने तौर तरिकामा अलिक परिवर्तन गरेको छु, अलिक कमै नै खान्छु। नभएदेखि त यत्रो यत्रो दाना कटहर त चिरिप्पै खाइन्थ्यो। अचेलभोलि त्यस्तो चाहिँ होइन, धेरैमा धेरै 5-6 कोप खान्छु। धेरै खाँदाखेरि नभएदेखि 3 कोप खाएपछि एक लटको तलतल चाहिँ मेटिन्छ। त्यति भएपछि मन थाम्छु। लो बिदा माग,
ल आज खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला र व्यस्त रहनुहोला भन्दै खुसी पनि रहनुहोला। नमस्ते, बाई बाई।
बाई बाई, फेरि फेरि भेटौँला। खाएँ अलिअलि।
Babu putununu sumoro ke shiko tsupie yasani tsukili susa chilichi siro yeko vor hakia keba temi ke kra uki ya chili de temi ke kra uki ya chili molio chili shiri chili mo shiri he ko bu ki ya jo ke se ke se hau nu he ko bu phale ke saladi ye ki ya chili ke ta mi bu ki ke me di ki kru se wo mo sho shi si ke me chasa li ke jo the cha bi ko chi u ki ya chili mo lio ch ko re bu me nyu ba di ko je ko se ko pu cha po la ko si ke me chili di ki si ki ya ri chili ke la ja bi pe te ko si ke chili che ye ko ma tho te ri no tha la ka so pie pe le se di Jisu Christ hi ko pe te ka la ke liu zo nu cha ye we.